हामी डे 7 मा छौँ। डे 7 मा चाहिँ हामीले डे 6 सम्म पढेको मुन्दाईहरूको चाहिँ बुम्पोहरू जुन थियो तिनीहरूको चाहिँ एक्सर्साइज जुन रहेको छ त्यसलाई हामी गर्छौँ। मातोमेनो मुन्दाई भन्ने छ हैन, त्यसलाई हामी सर गर्दै जानेछौँ। डे 7 को 1 मा यो एउटा मुन्दाई जुन रहेको छ यसलाई मैले यहाँनिर लेखिसकेको छु। त्यसरी एउटा एउटा मुन्दाई म लेख्दै जानेछु र हामी सोच्दै र त्यो विषयमा छलफल भन्दा पनि छोटकरीमा छलफल जस्तो गर्दै जानेछौँ। यहाँ भनेको छ सन्जीव पुन्दाके कोकोनी खुरुमा ओ भनेर यहाँ खाको दिएको छ। ब्राकेटभित्र के हुन्छ त्यो लगाउने हामीले मोराइमा सेङ्का भनेर भनेको छ। के त भन्दाखेरि यो चाहिँ कसैलाई चाहिँ अनुमति लिने हो नि त, कसैलाई सोध्ने। 30 मिनट चाहिँ यहाँनिर कार पार्किङ गरे पनि हुन्छ, के म यहाँ पार्क गर्न सक्छु भनेर अनुमति लिन खोजिएको छ। यो उकेमी भनेर हामीले जुन सुरु दिनमा पढेका थियौँ त्यो अन्तर्गत पर्दछ भने थोमेरारेते, थोमेसासेते, थोमारासेते, थोमारारेते भयो। यो थोमेरारेरू भन्ने पनि हुन्छ आफूमा हुन चाहिँ एउटा के भन्ने यसलाई अब सिएकी उकेमी अन्तर्गत पर्ने नै हो एउटा। तर थोमेरारेरू भनेको एउटा चाहिँ कस्तो भने खानाओके पनि हुन्छ। थोमेरु कोतोगा देखिरु थोमेरारेरू भन्ने एउटा थोमेरारेरू हुन्छ भने त्यस्तै गरी एउटा सोङ्कै अन्तर्गतको थोमेरारेरू भन्ने पनि हुन्छ हैन। तर यहाँनिर चाहिँ हामीले ओनेगाई गर्नुपर्ने छ, त्यस कारणले गर्दाखेरि यो बाचु हुन्छ भने। त्यस पछाडि थोमे सासेते छ। थोमे सासेरू भनेको रोक्न दिनु भन्ने अर्थ हुन्छ। थोमेरु कोतो हो सासेरू भन्ने हुन्छ। थोमा रासेते भनेको पनि रोक्नु अथवा रोक्न दिनु भन्ने अर्थ नै हुन्छ। रोक्नु भन्ने हुन्छ, अझ यो चाहिँ केही कुरा रोक्नु भन्ने हुन्छ। थोमा रारेते भन्ने कुरा थोमा रारेरू भन्ने हुँदैन, थोमारू भन्ने अर्को हुन्छ एउटा रोकिनु जिदोसी हुन्छ भने थोमा रारेरू भनेर युज गरिँदैन हैन। र यहाँ चाहिँ अन्तर्गत चाहिँ आफूले गाडी कुदाइरहेको छ र अनुमति मागिँदैछ भने चाहिँ त्यतिखेरको अवस्थामा के हुन्छ भन्दा मलाई चाहिँ यो कुरा सासेते मोराए मासेङ्का सासेते इतादकेनाइ देशका भन्ने खालको प्याटर्नको यो बुन्छो भएको कारणले गर्दाखेरि चाहिँ थोमेरू आफूले थोमेरू र त्यो आफूले थोमेरू गर्ने कुरालाई चाहिँ सासेते मोराउ भन्ने दुईटा छ। त्यो भएको कारणले गर्दा थोमे सासेते मोराए मासेङ्का भनेर हामीले यसरी चाहिँ सोध्छौँ, सोधिएको होइन। यो चाहिँ के त भन्दाखेरि थोमेरू भन्ने जुन भाव छ आफूले थोमेरू गर्ने हो। थोमेरूमा चाहिँ सासेरू भनेको थोमे सासेरू रोक्न दिनु अथवा रोक्न लगाउनु भन्ने अर्थमा हुन्छ। र यो पछाडिपट्टि मोराएमा सेङ्का भनेर क्वेसन गरिएको छ। त्यस कारणले गर्दाखेरि यसको तादासी चाहिँ के हुने भयो त भन्दा थोमे सासेते मोराएमा सेङ्का हुने भयो। त्यस्तै गरी एउटा लेख्दै एउटा मेट्दै गर्छु म, त्यसो हुँदा अलिक ठुलो अक्षरमा पनि लेख्न सक्ने जस्तो लाग्यो। दुई नम्बरमा छ दोस्ते वारुई तोकोरो ओ हन्यारारा तो सिनाइन देशका भनेर क्वेसन गरिरहेछ होइन। एकमा छ नाओसियो, दुईमा छ नाओरो, तिनमा छ नाओसो, चारमा छ नाओरारेयो। यो नाओरु नाओसु भन्ने जुन भवहरू छ यो दुईटा झुकिन सकिन्छ, कहिलेकाहीँ हामीले खान्जीबाट चिन्न पर्ने हुन्छ होइन। म यो दुईटा खान्जी यहाँनिर लेख्ने कोसिस गर्छु। यहाँ भएको खान्जी जुन छ यो दुईवटा खान्जी छ होइन नाओसको। यो एउटा नाओसु भनेको चाहिँ सुधार्नु, बनाउनु, बिग्रिएको कुरा आदि इत्यादिहरू, खराब कुराहरू बनाउनु। यो नाओसु भनेको चाहिँ रोग, स्वास्थ्य आदि इत्यादिहरूलाई बनाउनु भन्ने हुन्छ। यहाँ प्रयोग भएको खान्जी चाहिँ यो हो। यसो के हुन्छ होला आन्सर, यसो कमेन्ट गर्ने गर्नुहोस्, यहाँ म बेला बेला हेर्दै गर्नेछु होइन। पूर्व दोर्जे तामाङजीले कमेन्ट गर्नुभएको रहेछ। यस्तो कुराहरू चाहिँ आफूले पनि एकचोटि लेखियो भने चाहिँ के हुन्छ भने दिमागमा छिर्छ र पछिसम्म रहने खालको हुन्छ होइन। त्यो कारणले गर्दाखेरि भइसके सहभागितामूलक टाइपको गरौँ। अब यो नाओसिमास भन्ने जुन छ ग्रुप वानको भाव हो होइन। ग्रुप वानको भाव भएपछि अब के हुन्छ भन्ने कुरा हामीले त्यसरी बुझ्न सक्यौँ। यहाँनिर अरू झुक्किने खालको केही पनि प्रयोग गरेको छैन, जम्मा यसको कता ढाल्न सकिन्छ भन्ने मात्रै हो। त्यो भनेको कुन ग्रुपको हो भन्ने पछि थाहा भइहाल्छ। हामीले अगाडि पढेका थियौँ। के भनेको थियो भन्दा ग्रुप वानमा छ भने यीलाई ओमा लाने होइन, र ऊ ठाउँ पछाडि ऊ गऱ्यो भने हुन्छ। इकिमासको इको होइन, सुइमासको सु हो। अनि ग्रुप टूमा चाहिँ थियो भने पछाडि पछाडि मासको ठाउँमा चाहिँ यो मात्रै राखिदिने भनेर थापेयो, आकेयो, सिमेयो भनेर हामीले भनेका थियौँ। भनेपछि के हुने भयो त भन्दाखेरि नाओसिमासको नाओसियो भएन, नाओरो भएन होइन, नाओरारे यो हुने भएन भने यसको चाहिँ साम्बाङको नाओसो भनेर हुन्छ। हाम्रो कमेन्ट गर्नुभएको थियो पूर्वाजी, धन्यवाद तपाईँलाई। के भन्यो भन्दा दोस्ते वारुई तोकोरो ओ नाओसो तो सिनाइन देशका भनेको नाओसो भनेको आफ्नो खराब पक्षहरू चाहिँ किन चाहिँ आफ्नो खराब पक्षहरू चाहिँ सुधारौँ जस्तो गर्दैनस् भनेर सोधिरहेछ। नाओसिमासको नाओसो भनेर कुनै पनि कुरा गरौँ भन्ने बेलामा यो जुन ओवाला फर्म छ यसलाई हामीले कहिले पढेका छौँ भन्दाखेरि अब अगाडिपट्टि यो डे वानदेखि डे सिक्ससम्मको भित्रको रेन्स्यु मन्दाहरू भएको कारणले गर्दाखेरि अझै यसको विषयमा बुझ्न मन लागेर कन्फ्युज भएको छ भने तपाईँले अगाडि गएर हेर्न सक्नुहुन्छ, युट्युबमा भिडियो छ है त। त्यस्तै गरी हामी सामबानमा जान्छौँ।
先生がいつも書くように復習は大事ですね。एकमा छ ओस्यात्ता, दुईमा छ मोस्तेरु, साममा छ मोस्ता, योमा छ ओस्यात्तेइरु। 先生がいつもほにゃららように復習は大事ですねभनेर भनेको छ। यो भन्न खोजेको के हो त भन्दा सेन्सेले सधैँ भने जस्तै फुकुस्यु भनेको के हो त भन्दा रिपिट गर्ने काम होइन, रिपिटेसन, पढेको कुराहरू रिपिट गर्ने काम चाहिँ एकदमै महत्त्वपूर्ण छ है भनेर भन्न खोजिएको छ। यो सामान्य अब यहाँ कोतोबाको ऊ मात्रै हो। कोतोबा पहिला यो मौसु भन्ने भव र ओस्यारू भन्ने भव दुईटा याद भयो भने त्यसको दुईटा मोस्तेर मोस्ता र ओस्यात्ता र ओस्यात्तेहरू छ होइन, कुन चाहिँ हो भन्ने कुरा त्यसरी यहाँबाट हेर्न सकिन्छ। त्यही दुईटा मात्रै थाहा भयो भने चाहिँ गर्न सकिहालिन्छ। कुन हो तपाईँले यसो एकछिन सोची हेर्नु होला। मौसिमस ओस्याइमस भन्ने जुन छ, मोसु भनेको चाहिँ आफूले भन्ने हुन्छ नि, आफूले भन्ने, यु को सङ्केको भनौँ न, आफूले चाहिँ अर्कालाई सम्मान गरेर बोल्दै गर्दाखेरि चाहिँ यु भन्ने कुरालाई चाहिँ मौसिमास अथवा भनिन्छ भने अर्को यो जुन छ ओस्यारू भनेको चाहिँ अब आफूभन्दा ठुलो मान्छेले भनेको कुराहरू अथवा ओसिएता कुरो कोतोहरू हुन्छ नि, ओसिएहरू पनि भन्न सकियो, चाहिँ प्रयोग गरिन्छ। ओस्यात्ता भनेको भए भनेको यो नि मोस्तेरू र मोस्ताजी चाहिँ अब यो मोसु हुँदै हुँदैन होइन, ओस्यात्ता र ओस्यात्ते इरुमा यो दुईटामा एउटा हुने हो। सेन्सेई गा इचुमो यो नि फुकुसिवा दाइजी देशने ओस्यात्ता यो नि भनेको अब खाएको के हुने भयो होइन, पहिला भनिसकेको, अब त्यो त्यतिखेर चाहिँ सरले भनिरहेको होइन, जहिले पनि भनिरहेको हुन्छ नि त सेन्सेले चाहिँ फुकुसिवा दाइजी दाइ फुकुसिवा दाइजी दाइ भनेर चाहिँ सेन्सेले भनिरहेको हुनाले गर्दाखेरि यसलाई हामीले योम्बा ओके गर्छौँ र ओस्यात्ते यो नि भनेर लेख्छौँ है त। सेन्सेले भनिरहनु भए झैँ भन्ने अर्थमा प्रयोग गर्ने भयो नि त। सेन्सेले सधैँ, मेन कारण यहाँ इचुमो भन्ने जुन कुरो आएको छ, इचुमो भन्ने बित्तिकै सधैँ भन्या भनेर भनिँदैन नि त, सधैँ भनिरहेको भनेर भनिन्छ नि त। प्रेजेन्ट कन्टिन्युस टाइपमा जाने भयो नि त, प्रेजेन्ट भन्दा सरी कन्टिन्युस टाइपमा जाने भयो नि त। त्यही भएर ओस्यात्ते इरु यो नि भनेर भनिन्छ है त।
त्यस्तै गरी अब हामी अर्को योमबाममा जान्छौँ। このグラフからもわかるほにゃらら入り口が人口は減ってます。このグラフからもわかるほにゃらら人口は減ってます。ग्राफ भयो हैन, यस्तो खालको ग्राफ रहेछ भन्ने मान्नुहोस्। ग्राफ छ यहाँनिर एउटा हैन, यहाँनिर चाहिँ के भनेको भन्दा जिङ्को यतापट्टि डेट तर यस्तो आएको छ भनेपछि माने यो ग्राफ छ र यो हेरेर भनिरहेको छ। एकमा छ तामेनी, दुईमा छ यौनी, तिनमा छ राशिको, चारमा छ मिताई। यहाँ हामीले पढेको थियौँ मिताई राशि हैन, कहाँ पढेको थियौँ भन्दाखेरि डे थ्रीमा हामीले पढेका छौँ। मिताई राशि भन्ने डे थ्रीमा पढेका थियौँ भने यौनी तामेनी पनि त्यही अन्तर्गत परेको थियो। त्यस्तै गरी यौनी चाहिँ हामीले डे फोरमा पढेका थियौँ। र एकदम सजिलो छ। अब भन्न खोजेको कुरा सामान्य रूपमा बुझिन्छ। यो ग्राफ हेऱ्यो भने थाहा हुन्छ कि के थाहा हुन्छ भन्दा जिङ्को चाहिँ घटिरहेको छ होइन। हेरु हेरु भनेको घट्नु है, फुएरु भनेको बढ्नु, हेरु भनेको घट्नु। के भन्ने भयो त भन्दाखेरि वाकारू थामेनी भनेर हुँदैन। थामेनी भनेको कुनै पनि कुरा गर्नको लागि त्यसको तयारी स्वरूप गरिने हो होइन। राशिको भनेको हुँदैन। यो हामीले खोदोमो राशिको सोधा तेते होसी भन्ने एउटा इक्जाम्पल मलाई अहिले पनि याद छ, त्यो हामीले पढेका थियौँ होइन। त्यस्तै गरी त्यस्तै जस्तै भन्ने अर्थमा प्रयोग हुन्छ होइन। यो नहुने भयो। मिताई भन्ने छ, मिताई जिङ्को वा हेतेरो भन्ने कुरा सर हेर्दाखेरि नै हुँदैन होइन। त्यो भएको कारणले गर्दा यसको सही भनेको यहाँनिर यो नि निबानको जुन यो नि छ यो चाहिँ तादासी हुन्छ होइन। कुनै ग्राफ कारामु वाकार यो नि जिङ्को वा हेत्तैमास। यो ग्राफबाट पनि बुझिने जस्तै के त जनसङ्ख्या चाहिँ घटिरहेको छ भनेर भनेको छ। त्यस्तै गरी अर्को छ हामीसँग यसमा जम्मा 15वटा भन्दै छ। हामी सर यसलाई गरिसक्छौँ एउटा एउटा गर्दै। त्यस्तै गरी छ गोबाङ। यो नि आतरासी कुरुमागा यो नि चोकिस्ते भनेको छ। यति देख्ने बित्तिकै हामी बुझिहाल्छौँ कि नयाँ कुरुमा किन्नको लागि चाहिँ पैसा बचत गरिरहेको छु भन्न खोजिरहेको हो यहाँ भन्ने कुरा होइन। एकमा छ खाएनाई, दुईमा छ खाउ, तिनमा छ खावानाई, त्यस्तै गरी चारमा छ खाएरु। नयाँ कुरोमा खाली ठाउँ यो नि चोकिन सितैमास। चोकिन भनेको सेभिङ। नयाँ कुरोमा किन्नको लागि चाहिँ बचत गरिरहेको छु भन्ने अर्थमा हामीले माथि मात्रै हेरेर बुझ्न सक्छौँ। तल दिएको छ खाए नाइ, किन्न खाए नाइ भनेको किन्न नसक्नु हैन, त्यही भएर किन्न नसक्नको लागि बचत भन्ने हुँदैन। दुईमा छ खाऊ किन्नु, किन्ने गरी, यो हुन सक्छ भनेर छोडिदिनुहोस्, यो किन्न सक्ने किन्ने गरी बचत गरिरहेको छु भनेर भनेको छ। साम्बामा छ खावा नाइ भनेको छ, नकिन्ने गरी, नकिन्ने गरी बचत पक्कै पनि गरिन होला होइन। चारमा छ खाएरू, यो दुई छ खाऊ भनेको किन्नु, चार छ खाएरू भनेको किन्न सक्नु। खाऊ भनेको सामान्य रूपमा किन्नु, खाऊ भनेको खाऊ कोतोका देकिरु, देकिरु खाएरू। हामीले अस्ति यो नि पढ्दाखेरि के पढेका थियौँ भन्दाखेरि कुनै पनि काम गर्ने गरी भन्ने बेलामा चाहिँ त्यसको अगाडि पछाडिपट्टि के छ त चोकिन सिमास भनेको छ, बचत गर्दैछु होइन। पैसा भएन भने चाहिँ किन्न नसकिने कुरा हो नि त। त्यो भएको कारणले गर्दा चाहिँ यसमा चाहिँ अगाडिपट्टि चाहिँ तपाईँको सक्ने भन्ने टाइपको चाहिँ लाग्छ। त्यसको मतलब जब आफूले किन्न सक्ने हुन्छ त्यसको लागि चाहिँ उसले बचत गरेको हो। त्यो भएको कारणले गर्दा खाऊ कोतोका देकिरु यो नि भन्नको लागि चाहिँ हामीले यहाँनिर खाएरु यो नि चोकिन नयाँ कुरोमा चाहिँ किन्न सक्ने गरेको लागि चाहिँ मैले बचत गरिरहेको छु भनेर भन्न खोजेको हो है त। त्यस्तै गरी अर्को छ रुकुमामा छ कोनो स्यासिङ यस्तै कुरा छ। कोनो स्यासिन खाको हेयर स्टाइल नि यस्तै कुरा चाहिँ हेयर स्टाइल भनेको हेयर स्टाइल है। यसको चाहिँ एक नम्बरमा छ मिताइना, दुईमा छ मिताइनी, तिनमा छ मिताइनो, चारमा छ मितक। यो मिताई भन्नेलाई कसरी कतापट्टि ढाल्ने भन्ने बारेमा हो यो चाहिँ। कुन स्यासी हुनेर र हेयस्ते नि यस्तै कुरा साई। अब हामीले यो मिताई पढ्दाखेरि पढेका थियौँ होइन। मिताई नि सुरु, मिताई नि नारु होइन, मिताकु मिताकु त्यति प्रयोग गरिँदैन, मिताकुलाई छोडिदिउँ। मेन विशेष गरी आउने भनेको मिताइनी मिताइना, पछाडिपट्टि के आयो भन्ने कुराले फरक पार्छ। मिताई नि आयो भने मिताई निको पछाडि दोषी आउने रहेछ भनेर हामीले बुझ्यौँ होइन सर हेर्दाखेरि। मिताइना भयो भने मिताइनाको पछाडिपट्टि चाहिँ मेसी आउने रहेछ। हो, मिताइनो भन्यो भने त्यस्तै खालको भन्ने टाइपको अर्थ हुने भयो।
यसलाई हामी सर हेरिहाल्छौँ। कोनो स्यासिङ यो फोटो देखाएर भनिरहेको छ, कपाल काट्न गएर चाहिँ फोटो देखाएर यो चाहिँ यो हेयर स्टाइल जस्तो चाहिँ यस्तो स्टाइलमा चाहिँ बनाइदिनुहोस् भनेर भनिरहेको छ। यसको अगाडि पछाडि अगाडिपट्टि चाहिँ एउटा मेसी आएको छ हैन, स्यासिङ एउटा देखाएर भनिरहेको छ र पछाडिपट्टि पनि अर्को एउटा मेसी आएको छ भने यतिखेर चाहिँ हामीले के युज गर्छौँ भन्दा मिताइना भनेर युज गर्छौँ। कोनो स्यासिङ मिताइना हेयर स्टाइल नि सिते कुदासाई भनेर यहाँनिर भन्छौँ। यो फोटोमा भए जस्तै हेयर स्टाइल चाहिँ गरिदिनुहोस् भनेर भनेको छ। मिताईवाला अगाडि छ, खास डिटेलमा चाहिँ यसमा छैन। अगाडि हामीले गरेकोमा पनि यो हामीले गरिरहेको भनेको त्यो कुरालाई चाहिँ सुरुदेखि पढ्ने भन्दा पनि, जिरोदेखि पढ्ने भन्दा पनि पढिरहेको कुराहरूलाई हेर्ने, रिपिट गर्ने भन्ने ढङ्गमा चाहिँ बनाइरहेको हो। त्यो कारणले गर्दा केही सम्झनको लागि युट्युबको भिडियोहरूमा चेक गर्न सक्नुहुन्छ। त्यहाँबाट पक्कै पनि पुग्दैन, अन्यतिर पनि खोज्नु होला, तपाईँ आफ्नो भएको पुस्तकहरू पनि हेर्नु होला। नानाबान छ चन्त सेवा सिनाइतो किङ्ग्यो यो भनेको चाहिँ एकमा छ सिन्चत्त, बीमा छ सिन्च्याउ, तिनमा छ सिन्च्यात्त, योमा छ सिन्ज्याउ। यो च्याउ र ज्याउको कुरा हो है, के लाग्छ भन्ने कुरा हो। अनि एउटा पास्टमा दिएको छ र एउटा प्रेजेन्ट अथवा फ्युचरमा दिएको छ। च्यान्तो सेवा सिनाइतो किङ्ग्यो वा होन्यालारा यो भनेको छ। किङ्ग्यो भनेको तपाईँहरूलाई पक्कै पनि थाहा होला, यो एउटा गोल्डन खालको साकाना हुन्छ, गोल्डन कलरको फिस हुन्छ। त्यो चाहिँ हामीले एक्वेरियममा राखेर, घरमा एक्वेरियम राखेर सजाउने एउटा सानो साकाना हुन्छ, त्यसलाई चाहिँ किङ्ग्यो भन्छन्। त्यसको नाम चाहिँ किङ्ग्यो हो होइन। अब के त भन्दाखेरि च्यान्त सेवा गरिएन भने चाहिँ के हुन्छ त भन्दा त्यो त मर्छ होइन। मर्छ भने चाहिँ के हो त भन्दा अब यो च्याउ हुन्छ कि ज्याउ हुन्छ भन्ने कुराहरूको बारेमा चाहिँ भव एकदमै यो त सजिलो भइहाल्यो होइन। यो त तपाईँले उहिले इचिरीहरू पढेको बेलामा पढिसकेको कुरा हो, त्यति नै मात्रै हो होइन। सिनिमास छ, सिनु छ, सिनु छ, सिनु छ भने पछाडि ज्याउ हुन्छ होइन। ज्याउ भए पछाडि यो खाएको केहीमा छ सिन्ज्यात्त भने यहाँ चाहिँ सिन्ज्याउ छ। सेवा सिनाइ त किङ्ग्यो वा सिन्ज्यात्तायो भनेर भन्न मिल्दैन। त्यो भएको कारणले गर्दा यो सामान्य सुरु यो त अब खानदानी यत्तिकै नै सिन्ज्याउ हुने भइहाल्यो होइन। त्यहाँ त सेवा गरेन भने चाहिँ मर्छ है भनेर भन्न खोजेको, सिन्ज्याउ यो भनेर। यो च्याउ ज्याउवाला पनि अगाडि हामीले कुन चाहिँ दिनमा गरेका छौँ। त्यस्तै गरी 8 नम्बरमा छौँ हामी।
मानिवानाको नाते सिमाउ यो। हायाको जुम्बी इचिबानमा छ सारेरुतु, निमा छ च्याउतो, साममा छ सिनाइतो र योममा छ स्तोक्तो। यो भनेको हामीले नाइतो भनेर पढेको थियौँ नि, पछाडिपट्टि नाइतो भनेर भनेको थियौँ नि। गरेन भने त, गरेन भने अथवा नगरे हुन्न भन्ने अर्थमा यो पढेका थियौँ होइन। के भन्नु भन्दा मान्यवनाको नातिस्मा यो हायाको जुम्बी भनेर सामान्य रूपमा बुझ्न सकिन्छ। भ्याइँदैन, भ्याइँदैन है, चाँडै के भन्छ जुम्बी गरिएन भने चाहिँ, तयारी गरिएन भने चाहिँ भन्न खोजेको हो होइन। सारेरू यहाँ भ्याइँदैन गरिएन भने चाहिँ भन्ने छ भन्ने बित्तिकै यो यत्तिकै नेगेटिभ हुन्छ भन्ने कुरा हामीले सामान्य रूपमा बुझ्छौँ होइन। त्यही भएर यो सारेरू त काम छैन, च्याउ त काम छैन, स्तोकु त काम छैन, यो सबै पोजिटिभमा छ होइन। भने पछाडि यसको त सामान्य रूपमा सिनाई त नै हुन्छ। यो पछाडिपट्टि नाइकेमा थो लाग्ने भनेर हामीले पढेका थियौँ, जम्मा त्यतिको लागि हो होइन। कुनै पनि भवको नाइकेको पछाडिपट्टि तो लगाइयो भने चाहिँ त्यो चाहिँ गरेन भने अथवा नगरी हुन्न भन्ने बेलामा प्रयोग गरिन्छ भनेर हामीले पढेका छौँ। त्यस्तो अप्ठ्यारो छैन, सबै यो सजिलो सजिलो नै छ। सुरु सुरुमै छौँ हामी, सायद बिस्तारै बिस्तारै पछाडि पछाडि जाँदै गर्दा केही अप्ठ्यारोहरू पनि आउँदै गर्छ कि भन्ने लाग्छ। बल्ल हामीले छ दिनसम्ममा छ तिनवटा 18वटा, जम्मा 18वटा मात्रै बुम्पो पढेका छौँ। 18वटा बुम्पो भन्दा पनि एउटै बुम्पोसँग सम्बन्धितहरू पनि थिए बिचमा, लगभग 18वटा नयाँ कुराहरू भनौँ हामीले पढेका छौँ। के भन्नु छौँ हामी? मिनासान नो कुनी देवा, कुनी देवा कुनी दे योको ब्राकेट छ, त्यस पछाडि भनेको छ निहोन्जिन वा दारे देशका। मिनासान नो कुनिदे योको भनेर निहोन्जिन वा दारे देशका भनेर सोध्यो। यो पक्कै पनि यो अनुमान लाउन सकिन्छ तपाईँको कुनीमा चाहिँ चिनिने जापानिज चाहिँ को हो भनेर सोध्न खोजेको हो होइन। सिरासारेते इरु, दुईमा छ सिरासेते इरु, तिनमा छ सिरारेते इरु, चारमा छ सिरासारेते इरु, सिरासारेते इरु। यो सबै सिरिमासको विभिन्न प्याटर्नहरू हो होइन। सिरिमास भनेको त अब थाहा पाउनु भइहाल्यो, अथवा चिनिनु भन्ने अर्थमा पनि प्रयोग हुन्छ होइन। थाहा हुनु, कुनै पनि कुराको बारेमा, मान्छेहरूको बारेमा थाहा हुनु भनेको चाहिँ चिन्नु पनि हो। त्यो भएको कारणले गर्दाखेरि अब यसलाई हामी सर हेर्छौँ। भन्न खोजेको सामान्य मिनासान कुनी देवा योको, अब यो सिरु भन्ने कुरा हामीले यहाँनिर बुझ्यौँ होइन। सिरु भन्ने फर्मको भवको विभिन्न प्याटर्नहरू मात्रै दिएको हो यहाँनिर। तपाईँको देशमा चाहिँ चिनिने जापानिज चाहिँ को हो त भन्न सोध्न खोजेको छ होइन। सिरासारेतेहरू भनेको, सिरासारेरू भनेको थाहा दिइनु होइन। सिरासेतेरू भनेको थाहा इनु, यो पनि थाहा दिनु नै हो। यो अलिकति पोलाइट भयो भने सिरासेते इरु भनेको थाहा दिइरहेको छ, थाहा दिइसकिएको कुराको यसमा पनि प्रयोग गर्नुभयो भने। सिरासारेते इरु, सिरासारेते भन्दा मान्छे यता चोत्तो सिरासारेते इरु, सिरासासेते इरु रहेछ यो। सिरासासेते, सिरासासेरू, सिरासेरू, सिरासासेरू चाहिँ हुँदैन यो पक्कै पनि, अथवा हुन्छ भने यहाँ हामीले नपढेको वर्गमा पर्छ। यो अहिले हामीलाई आवश्यक छैन, यदि हुन्छ भने पनि पक्कै हुँदैन। र सामान्य छ सिरारेतेहरू, यो सामानको चाहिँ तादासी हुन्छ सिरारेरू। सिरारेरूबाट सिरारेतेहरू भएको। सिरारेरू भनेको चाहिँ थाहा हुनु मान्छेहरूलाई होइन, विभिन्न अब यहाँ त धेरै हुन्छ नि त, एउटा कोही आर्टिस्टको बारेमा भनौँ अथवा कोही एउटा गेनोजिन भनौँ होइन, त्यसको बारेमा चाहिँ थाहा हुनु, धेरैजना मान्छेलाई थाहा हुनु होइन, त्यसलाई चाहिँ सिरारेरू भनेर भनिन्छ। एभरेस्ट वा सेकाई चिताकाई यामा तोस्ते सेकाई जिउदे सिरारेते इरु भनेर हामीले भन्न सकियो। संसारभरिको मान्छेहरूलाई चाहिँ थाहा भइरहेको छ अथवा चिनिरहेको छ भन्ने अर्थमा प्रयोग हुन्छ। क्युबाम भयो, अब हामी जुबानतिर जान्छौँ। स्यावा ओ ब्राकेट छ तोस्तागा मिजुगा देनाकात्ता भनेपछि यो हामीले केही गर्न आँट्दा अथवा केही गरौँ भन्दा भन्ने फर्ममा हामीले पढेका थियौँ होइन। आबायो आबियो आबिरो छ अब रो। सामान्यतया स्यावा आबिरुबाट हामी जाउँ होइन। के त भन्दा यसले भन्न खोजेको के हो भन्दा चाहिँ नुहाउन, नुहाउ भन्न खोज्दै थिएँ तर पानी नै आएन, नुहाउ भन्दै गर्दा पानी नै आएन भन्ने अर्थमा हो। यो आबायो भने चाहिँ इचीमा यो आबायो भन्ने यो एउटा नियमको हुँदैन होइन, त्यही भएर यो इची र यो बन्द गरिदिनुहोस्। र एउटा छ आबियो र अर्को छ आबिरो होइन। स्यावा आबिरु भनेको यो ग्रुप 2 को भव हो होइन, आबिमास आबिरु। र हामीले ग्रुप 2 मा के भनेको छौँ भन्दा अघि नै भनेको थियौँ, ग्रुप 1 छ भने यीलाई ओ उ बनाउने, ग्रुप 2 छ भने पछाडिपट्टि यो भनेर थप्ने। ताबे यो अर्कै विषयमा भनेर मैले धेरैचोटि भनिसकेको छु, त्यो भएको कारणले गर्दा यसको सही आन्सर हुन्छ निबाङ आबियो। स्यावा ओ आबियो तोस्तागा मिजुगा देनाकात्ता, नुहाउन खोजेको पानी नै आएन। नानीका हो यारो तो सुरु भनेको केही गर्न खोज्नु। 12 नम्बर छ नरत्त निहोङ्गो वा सुगुनी। नरत्त निहोङ्गो वा सुगुनी छ सिमास्यौ। एक नम्बरमा छ चुकाते, दुई नम्बरमा छ चुका ओ, तिन नम्बरमा छ चुकावा नाइ, योम्बामा छ चुकाओ यो नि। नारत्त निहोङ्गो वा सुगुनी के त सिकेको जापानिज चाहिँ चाँडै नै होन्यारारा सिमास्यौ भनेको छ। यसले भन्न खोजेको चाहिँ प्रयोग गर्ने गरी चाहिँ गरौँ भन्न खोजेको हो, होइन? प्रयोग गर्नु चुकाउ होइन, चुकात्ते सिमास्यौ हुँदैन, चुका ओ हुँदैन, प्रयोग गरौँ अनि सिमास्यौ। यहाँ पनि रौँवाला छ, यहाँ पनि गरौँ भन्ने टाइपको छ, यो भयो, यो पनि नहुने भयो होइन। चुकावा नाइ भनेको प्रयोग, चुकावा नाइ सिमास्यौ भन्ने हुँदैन। त्यस यो मनमा छ चुकाउ यो नि सिमास्यौ भन्ने बित्तिकै चुकाउ यो नि सिमास्यौ। नारात्त निहोङ्गो सुगुनी चुकाउ यो नि सिमास्यौ भनेर चाहिँ हामीले यसलाई भन्न सक्छौँ। सिकेको निहोङ्गो चाहिँ चाँडै नै प्रयोग गर्ने गरी चाहिँ गरौँ भन्न खोजेको हो। चुकाउ यो नि प्रयोग गरौँ भन्ने अर्थ समग्रमा भन्नुपर्दा पढेको कुरालाई चाहिँ चाँडै नै प्रयोग गर्न थालौँ भन्ने अर्थ हो। जब हामीले प्रयोग गर्छौँ त्यति नै धेरै चाहिँ दिमागमा बस्दै जान्छ र याद हुन्छ। जिउ साम्बानलाई हेर्छौँ हामी। कुनो वा चोत्तो उसुकुते एकमा भनौँ मिजुपोइ, दुईमा भनौँ मिजुपोकुनाइ, तिनमा भनौँ मिजुरासी, चारमा भनौँ मिजुरासीकुनाइ होइन। के भन्न खोजेको भन्दाखेरि यो दुध चाहिँ पातलो भएर चाहिँ पानी जस्तै छ भन्न खोजेको होइन। अब हामीले पढेका थियौँ पोइ मिताई राशि पढ्दाखेरि राशि भन्ने कुरा अघि पनि मैले भनेको थिएँ नि एउटा इक्जाम्पल। अदसिनो खोदोमो राशिको सदा त्यतै होसी भनेको केटाकेटी जस्तै चाहिँ जुन हुन्छ त्यो केटाकेटीको पन त्यो कुराहरू लिएर चाहिँ हुर्कियोस् भन्ने अर्थमा प्रयोग गरेको थियो भनेको थियौँ नि। तर हो यस्तो केसमा कुनै पनि सामान चाहिँ यस्तो जस्तो उस्तो जस्तो भन्ने केसमा राशि भन्ने चाहिँ प्रयोग हुँदैन होइन। अब के प्रयोग हुन्छ त भन्दा पोइ प्रयोग हुन्छ, पोइ प्रयोग हुन्छ। अब पोइ भनेको चाहिँ होबो हामीले पोइ पढ्दाखेरि एउटा कुरा के पढाएको थियौँ भन्दा एउटा कुरुमा पढाएको थियौँ, मलाई अहिले याद छ, कुरो पोइ कुरुमा भनेर पढेको मलाई अलिअलि याद छ होइन। कुरो पोइ भनेको यो ठ्याक्कै कालो चाहिँ नहुन पनि सक्छ, तर कालो जस्तै देखिन्थ्यो भनेको एकदम के भन्छ डार्क ब्लू टाइपहरू पनि कालो देखिन्छ नि, त्यो ठ्याक्कै कालो चाहिँ नहुन पनि सक्छ, तर लगभग कालो जस्तै धेरै पर्सेन्टेज चाहिँ कालो भन्ने अर्थमा प्रयोग हुन्छ भने त्यसको मतलब हामीले यहाँ सर के बुझ्न सक्यौँ भने गिउन्यु चाहिँ पातलो भनिरहेछ र पातलो भएको कारणले चाहिँ के जस्तो त भन्दाखेरि पानी जस्तै। अब यहाँनिर पोकु छ, हामीले युज गर्ने पोकु हो होइन। अब मिजो पोकुनाइ भन्दाखेरि त मिजो पोकुनाइ हामीले खाएको चाहिँ के अरे हेरेको चाहिँ यो चाहिँ के हो त भन्दा गिउन्यु हो नि त। गिउन्यु भएको कारणले त गिउन्यु जस्तो त भएन भन्ने त भएन, पातलो भएको कारणले गर्दाखेरि चाहिँ गिउन्यु भएको कारणले गर्दा पानी जस्तो भएन भनेर त भनिँदैन। त्यो भएको कारणले गर्दा चाहिँ यहाँनिर हामीले के लेख्छौँ भन्दा मिजो पोइ भनेर लेख्छौँ। कोनो गिउन्यु वा छोत्तो उसुकुते मिजो पोइ, हल्का पातलो भएर चाहिँ पानी जस्तै छ भनेर भनिएको हो। पोइ भन्ने छ जुन चाहिँ धेरै चाहिँ त्यस्तो देखिने, धेरै चाहिँ त्यस्तो के भन्ने त्यस्तो विशेषता भएको भन्ने अर्थमा कोही युज गरिन्छ भनेर हामीले पढेका थियौँ। जिउ योम्बानमा छौँ हामी। तेरेबी मिनागारा खाएको दिएको छ। इचिबाममा छ चुइतोइते, दुईमा छ खेसितोइते, साममा छ चुकेतोइते, योमा छ खिएतोइते। यहाँ मिस्टेक भएछ, मिनाइकारा थेरेबी मिनाइकारा भनेर टिभी हेर्दिन त्यसैले के त टिभी हेर्दिन त्यसैले नहेर्ने भएकोले चाहिँ के गरिन्छ त होइन? हामीले पढाएको थियौँ यातोइते भन्ने विषयमा, याते ओकु होइन, याते ओइते चाहिँ यातोइते हुन्छ भनेर हामीले पढाएको थियौँ होइन। त्यसैको यो इक्जाम्पल हो। तेरेबी मिनाइकारा छुइतोइते भन्ने कुरा यो हुँदैन होइन। छुकु चुइतोइते चुकु भनेको चाहिँ तपाईँको जिदौसी हो होइन। सम्ममा छ चुकेतोइते र निबममा छ खेस्तोइते होइन। खेतोइते यो इचिबान र योगमान चाहिँ तपाईँको जिदौसी भएको कारणले यो नहुने नै भइहाल्यो। निबान र सम्बममा एउटा हो होइन, एउटा चुकेतोइते छ, एउटा खिस्तोइते। खेस्तोइते भनेको खिस्ते होइते, चुकेतोइते भनेको चुकेते होइते। अब के भनेको छ? थेरेबी मिनाइकारा भनेको छ। नहेर्ने भएको कारणले गर्दाखेरि चाहिँ चुकेतोइते त हुँदैन, किन गरिराख्नु र होइन। त्यो भएको कारणले चाहिँ खिस्ते ओइते हुन्छ। त्यो भएको कारणले खिस्तोइते भनेको चाहिँ खेसितोइते भएको कारणले गर्दा निबान तेरेबी मिनाइकारा खिस्तोइते भनेर चाहिँ भनेको छ। टिभी चाहिँ नहेर्ने भएको कारणले गर्दाखेरि चाहिँ त्यसलाई बन्द गरिराख भनेको, चुकेतोइते भनेको खुल्लै राखिराख, खेस्तोइते भन्यो भने बन्द गरिराख भनेको। लास्ट नम्बर छ 15 नम्बर। 15 नम्बरलाई हामी हेर्छौँ। सोकोनी ज्यामा दाकारा मुकोनी ते, ज्यामा दाकारा मुकोनी इते भनेको छ। एकमा छ इसासेरुतो, दुईमा छ इरारेरुतो, तिनमा छ इसासेनाइतो, इरारेनाइतो। सोकोनी ज्यामा दाकारा मुकोनी इते, त्यहाँ भइस भने चाहिँ डिस्टर्ब हुन्छ, त्यही भएर उता जा भनेर भन्न खोजिएको छ होइन। अब इरुको अब विभिन्न फर्महरू होइन, इसासेरु, इरारेरु, इसासे नाइतो, इरारे नाइतो छ। यो चारवटा मध्ये कुन चाहिँ हो भनेर अब हामीले चेक गर्नुपर्ने छ भने त्यहाँ भइस भने चाहिँ भन्ने अर्थमा के प्रयोग हुन्छ भन्दाखेरि यिनीहरूको इसासेरु भनेको सासेरु भन्ने यहाँनिर छ होइन, कसैलाई दिनु, हुन दिनु, त्यहाँनिर रहन दिनु भन्ने अर्थमा हुन्छ भने यो त अब नहुने नै भयो होइन। इसासे नाइतो भनेको अब त्यसलाई हुन दिइएन भने त भन्ने छ, त्यो नहुने कुरा भयो होइन। इरारे नाइतो भएन भने भन्ने अर्थमा प्रयोग हुन्छ भने यसको तादासी चाहिँ निबा हुन्छ इरारेरुतो। इरारेरुतो भनेको चाहिँ त्यहाँ भयो भने चाहिँ अथवा त्यहाँनिर रह्यो भने चाहिँ त्यहाँ भएको ठाउँमा कोही अर्को पक्ष चाहिँ त्यहाँनिर भइदिनु बेलामा चाहिँ इरारेरू, इरुको चाहिँ इरारेरू र त्यहाँ भइरहिस् भने चाहिँ भन्ने अर्थमा चाहिँ इरुको इरारेरू भनेर भनिन्छ। भने इसासेरू भन्ने कहाँ थियो यहाँनिर? इसासेरू भने चाहिँ कसैलाई हुन दिनु, त्यहाँ हुन दिनु, रहन दिनु भन्ने अर्थमा चाहिँ इसासेरू हुन्छ भने यो इरारेरू चाहिँ अर्को पक्षको बारेमा, अर्को पक्ष चाहिँ हुनु र आफूले भन्ने बेलामा इरारेरू भनेर भनिन्छ। हामीले यो 15सम्म गऱ्यौँ। यसको अझै पनि केही मन्दाहरू छ, अब त्यो सेन्टेन्स मिलाएर गर्ने जो रोकुबामबाट छ, हामी त्यसलाई फेरि भोलि गर्छौँ होइन। आजलाई चाहिँ यो मन्दाहरू हामी यति नै गर्छौँ।